你好，你好。
你好。晚上好。आज के हजुरहरूको साइडतिर पनि लाइन छैन? हो?
मेरोमा त छ।
有，छ।
有。这同学在告诉我这边没有电了，所以我这边也没有电。यहाँ पनि लाइट नै आइरहेको थिएन अघि नैदेखि।
ए।
हामी के पढ्ने त भन्दाखेरि जस्तै रेडिकलदेखि पढ्नुपर्ने छ, राइट? हेरौँ त, चाइनिज रेडिकल भनेको छ पेज नम्बर 打开你们的书62页，62。 Page number 62। यहाँनिर दुईवटा रेडिकल दिएको छ। एउटा फर्स्ट वान रेडिकल हेरौँ त। Number 1 radical is usually related to the metals. मेटल्सहरूसँग चाहिँ रिलेट हुन्छ। यो फर्स्ट टाइपको अगाडि आउने रेडिकल, जस्तै यतापट्टि चोङ भनेको छ नि क्लक, यसमा पनि रेडिकल अगाडि के आएको छ त? यो हामीले भर्खरै मेटलसँग रिलेटेड भनेर आयो। चोङ भनेको क्लक होइन? पहिला पहिला चाहिँ मेटलहरूको क्लकहरू हुन्थ्यो नि त पहिला पहिला, अहिले पो अर्कै अर्कै खाले क्लकहरू आउँछ। चोङ भनेको चाहिँ क्लकलाई भन्छ है। यो चाहिँ मेटलले बनेको भएर चाहिँ यस्तो टाइपको रेडिकलबाट ओरिजिन भएको हो। अर्को छ्यान भनेको चाहिँ, छ्यान भनेको मनी, जस्तै हाम्रो त्यो खुजुरा पैसा हुन्छ नि, त्यो कोइन, कोइन चाहिँ केबाट बन्छ त? मेटल्स होइन, मेटल्सबाट बनेको भएर चाहिँ छ्यान भयो। अब त्यो सानो सानो कोइन्सहरूलाई चाहिँ चाइनिजमा लिङ छ्यान भन्छ। लिङ छ्यान भनेको कोइन है। लिङ भनेको जेरो, छ्यान भनेको पैसा। अब यो जेरो पैसा होइन कि के हो त? लिङ छ्यान भनेको चाइनिजमा कोइन्स है, कोइन्स। अर्को छ खौवाला रेडिकल छ। जस्तै हामीले छि खौ भनेको चाहिँ रिलेटेड टु the mouth, माउथसँग relate हुन्छ। छि भनेको खानु, खानु भन्ने बित्तिकै अगाडि यस्तो यो के आयो त? खौ, खौ भनेको माउथसँग रिलेट भएर आयो, त्यसैले यो चाहिँ टु it भन्ने मिनिङ लाग्यो। एच ई ह को केसमा पनि अगाडि के आउँछ? बट्टावाला, हामीले भर्खरै सिकेको, भर्खरै थाहा पाएको सु हङ, सु हङवाला के त रेडिकल आउँछ, टु ड्रिङ्क। यो चाहिँ के त माउथसँग रिलेट भयो, त्यसैले चाहिँ खौ। यसरी चाहिँ हामी रेडिकल हेरेर पनि केसँग रिलेटेड छ र त्यसको मिनिङ के हुन सक्छ भनेर चाहिँ प्रिडिक्ट गर्न सक्छ है। तोङयोङ, तोङयोङ हेरौँ त, एप्लिकेसन्स। यो चाहिँ थोरै प्र्याक्टिस गरौँ है त। Work in pair and ask and answer the question according to the actual situation. 比如，for example, 今天下午你想做什么？今天下午भनेको आज दिउँसो, नि भनेको तिमी,想做什么के गर्न इच्छा लागेको छ? हजुरहरूलाई आज दिउँसो के गर्न इच्छा लागेको थियो? 你们今天下午想做什么了？你们今天下午想做什么了？
学。
今天下午，के भन्ने त, स्विमिङ खेल्न मन लागेको
学。
我想去游泳。
游泳。
Okay, 我想去游泳。ठिक छ, मलाई स्विमिङ जान मन लागेको थियो। अब यसमा चाहिँ प्रेजेन्ट टेन्स भएको भएर प्रेजेन्ट टेन्समै राखेँ है,游泳。Okay, number 2 question, 明天你想做什么？
明天我想做足球。
Okay, 明天我想做足球，踢足球是吧？
足球。
足球，फुटबल खेल्न मन छ। त्यसमा चाहिँ के भन्ने त? चो足球नभएर थी足球भन्छ। थी भनेको टु प्ले,足球भनेको फुटबल। थी足球, थी足球। ठिक छ। नम्बर 2, 你们班有多少个学生？班भनेको क्लासलाई भन्छ है। हजुरहरूको क्लासमा कतिजना स्टुडेन्ट्स के त छ? 你们班有多少个学生？
我班有，我班有
我班有是多少学生？
多少भनेको त how much, how many भयो नि त,
ओके।
त्यसलाई हटाइदिने।
我班是学生，我个四个学生，四
我们班有，对，我们班有四个学生。我们班有四个学生。अब अहिले जम्मा चारजना हुनुभएको भएर म पनि 学生吗？老师也是学生吗？
三三个
不是，哎，对，我们班有三个学生。हैन, अहिले क्लासमा कति त तीनजना हुनुहुन्छ।
有。
नेक्स्ट क्वेसन, 你们学校有多少个老师？ How many teachers are there in your school? 中心हजुरको इन्स्टिट्युटमा कतिजना टिचर हुनुहुन्छ?
我们学校一个老师有
我们学校有一个老师。ओके, टिचरहरू त अरू पनि हुनुहुन्छ हैन, तर अब अहिले चाहिँ के भयो त, जस्ट我们学校有一个老师, एउटा टिचर हुनुहुन्छ। हाम्रो हुनुहुन्छ 3-4 जना टिचर। हजुरहरूले अरू टिचरहरूको नि क्लास हेर्नु भएको छ होइन होला है। ओके, अब आज चाहिँ रमाइलो एउटा च्याप्टर हामी जाँदैछौँ, च्याप्टर 9 第9课，你儿子在哪儿工作？हेरौँ है त, यो रमाइलो छ यो च्याप्टर। नि भनेको तिम्रो, अर्ज भनेको चाइनिजमा अर्ज छोरा, सन对，在哪儿भनेको हाम्रो इन्टरोगेटिभ प्रोनाउन वेयर भन्छ नि,在哪儿भनेको वेयर,工作भनेको वर्क, जब भनेपछि where does your son work?
三
你儿子在哪儿工作？
在哪工作？
ओके, यसरी where does your father work भन्नु पर्यो भने अर्जुलाई केले रिप्लेस गर्ने?
你爸爸在哪儿工作？
爸爸。对，你爸爸在哪儿工作？ Okay, your mom, where does your mom work?
你妈妈在哪儿工作？
Okay, sister.
你姐姐在哪儿工作？
对，你姐姐在哪儿工作？अब काम गर्नुहुन्न भने चाहिँ के भन्ने त? 不工作भन्ने। 我妈妈不工作，我爸爸不工作，我姐姐不工作。Okay, disturb कहाँबाट आइरहेछ? ओके,我老师在学校工作。老师在学校工作。हैन, कसैलाई चाहिँ where do you work हैन, where does your father work भनेर सोध्नलाई चाहिँ जहिले पनि 你儿子在哪儿工作，你爸爸在哪儿工作。अब where do you work? 你在哪儿工作？你在哪儿工作？ल एन्सर दिउँ त सुदीप सर, 你在哪儿工作？ ओके, हजुर कहाँ कहाँ काम गर्नुहुन्छ भनेर एन्सर दिनु पर्यो। 你在哪儿工作？ एन्सर कसरी दिने होला त? 我在，我 subject,
गाह्रो।
我在 ब्याङ्कमा काम गर्छु भन्नु पर्यो। सपोज एक्जाम्पल है, 我在 ब्याङ्क भन्न银行工作, यसरी एन्सर दिन्छौँ है। 我在银行工作，我爸爸在银行工作。ठिक छ? ओके, नेक्स्ट क्वेसन, यही सेम क्वेसन रौनक सरलाई, 你在哪儿工作？ रौनक सर, 你在哪儿工作？ हेलो, उहाँ हुनुहुन्न हो। आङवाङ सर, 你在哪儿工作？
我在我们公司。
ओके, 我在我们公司工作。कहाँ काम गर्ने त? हाम्रो कम्पनीमा काम गर्ने।我在
हाम्रो कम्पनीमा काम गर्छ।
OK，我们对我们公司工作。你公司叫什么名字？公司的名字是什么？
我公司的名字 Khush Industries Nepal.
OK， Khush Industries Nepal。我在我们公司工作。यसरी चाहिँ एन्सर दिन्छ है। ओके रौनक सर, 你在吗？
मिल्यो त? मिल्यो मेरो।
ठिक छ, मिलेको छ, मिलेको छ对。然后रौनक सर, 你在哪儿工作？我没听到你的声音，请打开你的麦克风。Please turn on your mic. So यो in second tone, hang second tone, 工作。OK, Sudeep sir, 你在哪儿工作？我在
我在我के भन्छ यो सेन्टेन्स बनाउनै आउँदैन म्याम।
ट्राई गर्नुहोस् न,在पछि प्लेस आउँछ, हजुर कहाँ काम गर्नुहुन्छ त्यो ठाउँको नाम राख्ने, अरू कम्पनीको, अरू केही छ पसल स्टोरहरू छ भने राख्ने, अनि के त लास्टमा 工作 राख्ने।
मेरो उत्पादन कम्पनी छ भन्नुलाई के भन्नुभयो?
我有自己的公司。我有自己的公司。我是商人पनि अब सिधै म यहाँ काम गर्छु भनेर राख्नु परेन, जस्ट 我是商人， I'm a businessman हैन।
चसित।
जस्तै उहाँ सुदीप सरलाई अलिकति एन्सर दिन गाह्रो भयो, 我是商人भनेपछि सक्यो, ठिक छ, काम गर्ने कुरा यसैमा आयो।
ओके।
我是
我是商人。
商人。
ओके, अब काम गर्नुहुन्न, जस्तै अब आङवाङ सर नि मामा在哪儿工作？
我妈妈在我妈妈不在，我妈妈
我妈妈不工作，不工作。
不工作，我妈妈在家。
अब
मेरो mummy काम गर्नुहुन्न, मेरो मम्मी घरमै बस्नुहुन्छ।
ओके, 我 妈妈ओके, 我们妈妈在家 or कसैलाई चाहिँ काम गर्नुहुन्न भन्दा अप्ठ्यारो हुन्छ नि त। My mother is a housewife. 我妈妈是
मा
家庭
家庭
主妇。主妇भनेको चाहिँ हाउसवाइफलाई भन्छ है। 家庭主妇भनेको हाउसवाइफ। ओके, लेख्नुहोस् न, कपी गर्नुहोस् है। 我妈妈是家庭，家 first tone, 庭पनि फर्स्ट टोन, 主妇。我妈妈是家庭主妇。
主妇，家庭主妇。
我妈妈是家庭主妇。我妈妈是家庭主妇。यसरी चाहिँ हामीले अब भन्न सक्छौँ है त। ल, रसियन वार्मअपको पार्ट हेरौँ त। Match the picture with the words. Number one, 爸爸。
F.
F.
爸爸भनेको चाइनिजमा फादर, एफ। रौनक सर 你去哪里呢？कहाँ जानुभएको अघि?
ए म्याम, एउटा कल आएको थियो।
ए, मैले हजुरलाई बोलाइरहेको थिएँ। नम्बर वान 爸爸。
ए
爸爸 means father. Father 哪个图片有爸爸？
F.
F. Okay. 二题，医生，医生，
E.
भनेको
医生भनेको डक्टरलाई भन्छ। डक्टरलाई चाइनिजमा 医生。
E.
我爸爸是医生， My father is a doctor. 我姐姐是医生， My elder sister is a doctor. हैन, 医生भनेको डक्टर।三题，
我哥哥是医生。
我哥哥是医生，对。医院भनेको हस्पिटल।医院हस्पिटल।
D.
哪个图片有医院 picture？图片D。
D.
OK。四题 number four 椅子。
C chair.
椅子，椅子भनेको चेयर। 对，这儿有一个椅子，यहाँ एउटा चेयर छ। 五题 number 5 猫猫 means
A
A
cat。对，अब अर्को छ डगलाई चाहिँ हामी चाइनिजमा狗
狗
को
狗，对，狗भनेको डग। 你们家有狗吗？
没有，
你们家有狗吗？
我家没有狗，狗没有狗。
没有狗。嗯
我家有猫，
，OK，你家有猫吗？
猫有猫没有，
OK，啊，一个猫是吧？
को
没有。
啊，Ronak sir，你家有狗吗？
没有。
没有。Sudeep sir，你呢？家有狗吗？
没有。
没有。Sumant sir，你好，你家有狗吗？हजुरको घरमा के कुकुर छ? 狗 dog。
狗狗。
有没有？
有没有？
छ कि छैन त?
के
छ छ म्याम, दुई तिनवटा छ।
कौ हो कि घौ हो?
तिनटा? कौ है, घौ
म्याम, कौ हो कि घौ हो?
घ होइन, जी भनेको क होइन त?
हौ।
कौ कौ।
ए कौ कौ कौ।
कौ है। ओके, सुमन्त सर 家有 三个狗।
तपाईँको चाहिँ घौ भन्नु।
है, सुमन्त सरको घरमा तिनवटा कुकुर छ अरे। 你狗叫什么名字？
三个。
三个，对。你狗叫什么名字？सुमन्त सर, हजुरको कुकुरहरूको नाम के के छ? 一个狗叫什么？
एउटाको स्नो किङ हो, एउटाको हजुरको ब्राउनी, एउटाको ड्यामी।
另外一个，अर्को एउटा बाँकी एउटाको?
一个中国名字。
अब सबैलाई चाइनिज नाम राख, कौ भनेर बोलाउनु पर्यो है।
औ हुन्छ।
स्याउ कौ भन्छ। स्मल डग पप्पी भन्न चाइनिजमा स्याउ कौ।
औ।
对。ओके, टेक्स्ट 1 हेरौँ है त। टेक्स्ट 1 को न्यू वर्ड्स पहिला हेरौँ त। न्यू वर्ड्स नम्बर 1 मा XIAO स्याउ। स्याउ भनेको चाइनिजमा स्मललाई भन्छ है।
小猫。
स्याउ भनेको एकछिन अलिकति नोइज आए जस्तो भयो न्यू वर्ड्स पढ्दाखेरि म माइक अफ गरिदिएँ है। नम्बर 1 XIAO स्याउ। स्याउ कसरी लेख्ने?竖钩撇点। स्याउ, स्याउ भनेको एडजेक्टिभ हो, यो भनेको स्मल। स्याउ भनेको जे कुरालाई पनि स्याउ भन्न मिल्यो। जस्तै स्याउ माओ, स्याउ माओ भनेको स्मल क्याट, यानि कि किटी भन्यो, स्मल क्याट हैन। अर्को छ स्याउसँग कौ आयो भने स्मल डग, स्याउ कौ स्मल डग, सानो बच्चा चाइल्ड भन्नु पर्यो भने चाहिँ स्याउ हाई, XIAO स्याउ हाई भनेको सानो बच्चा, हाइचु पनि भन्छ है। सेम हो, सर्ट फर्म चाहिँ स्याउ हाई भयो, स्याउ हाइचु भनेको चाइल्ड है। स्याउ हाई, स्याउ हाइचु, स्याउ भनेको स्मल। यसको अपोजिट भनेको हङ फेना, हामी ता भन्छौँ नि, नि धो ता ल, ता भनेको चाहिँ बिग, ता कौ भनेको ठुलो कुकुर, ता माओ, ता माओ भनेको ठुलो बिरालो है। अर्को छ नम्बर 3 चाइ भनेको हामीले in on at, in on at भनेर युज गर्छ। यो चाहिँ वर्बको काम गर्छ, जस्तै सब्जेक्ट प्लस चाइ प्लस प्लेस। जस्तै वो सब्जेक्ट वो चाइ च्या। ट्रान्सलेसन के भयो होला त? चाइ हेर्नुहोस् त, वर्बको काम गर्दा के हुन्छ? सब्जेक्ट चाइ प्लस प्लेस आउँछ। वो चाइ च्या। ट्रान्सलेसन म च्या भनेको घरमा छु, म घरमा छु भन्ने मिनिङ लाग्छ। वो चाइ च्या। वो चाइ学校, म स्कुलमा छु। वो चाइ商店, म पसलमा छु, हैन? वो चाइ路上, I'm on the way, म बाटोमा छु है। चाइ भनेको चाहिँ इन अन एट।
बाटोलाई लु हो।
हजुर हजुर
बाटोलाई लु हो।
हजुर, लु लु साङ पनि भन्छ, जे भन्दा नि हुन्छ। सर्ट फर्म चाहिँ लु भयो। लु भनेको रोड। वो चाइ लु साङ, I'm on the road.
जस्तै मिटिङ थियो अरू केही थियो अरू होइन, हाम्रो आङवाङ सर चाहिँ बाटोमा हुनुहुन्छ क्लास लिने टाइममा, उहाँको घर फर्किने टाइम हुन्छ। चाइनिजमा भन्नु पर्यो भने चाहिँ अब 老师不好意思我在路上，我在路上 हैन, म बाटोमा छु भनेर चाहिँ चाइनिजमा भन्न सकियो। अरू कसैलाई पनि 我在路上，朋友在路上，老板在路上，爸爸妈妈在路上。
मेरो कुनै सामान बाटोमा आइरहेको छ भने हो।
我东西，东西भनेको स्टप्सलाई भन्छ है, DONG
हो तोङसी, हो तोङसी लुसाङ भनेर
东西भनेको सामान। 在我东西在路上，
ए को कहाँ हो तोङसी
我东西在路上。My stops are on the way. 我东西在路上。मेरो सामान बाटोमा छ। ठिक छ? चाहिँ यसरी युज गर्यो। अर्को छ NAR नार फलिङ टोन है। नार भनेको प्रोनाउन हो, दियर त्यहाँ भन्छ नि। नार माओ चाइ नार बिरालो त्यहाँ छ। कौ चाइ नार कुकुर त्यहाँ छ हैन। नार भनेको त्यहाँ। अब हजुरले याद गर्नुपर्छ NAR third tone नार भन्यो भने चाहिँ वेयर भन्ने मिनिङ लाग्छ। फरक है, नार भनेको त्यहाँ, नार भनेको कहाँ, नार कहाँ, टोन याद गर्ने। त्यसपछि नम्बर 5 मा छ कौ भनेको कुकुर भयो, इच भनेको चेयर कुर्सी भयो, स्यामियान, स्यामियान भनेको तललाई भन्छ, स्या अर स्यामियान भनेको अन्डर बिलो हैन, तल छ, तल भन्नलाई चाहिँ स्या, स्यामियान। पापा चाहिँ स्या, फादर तल हुनुहुन्छ। स्याउ कौ चाहिँ स्यामियान, कुकुर तल छ, स्या। ठिक छ? 你们懂了吗？ OK，好。
懂了。
啊，安光说你来吧，给你一分，एक मिनटमा ल। हजुर सबैजनाले पढ्नु होला, आङवाङ सरले प्रेजेन्ट गर्नुहुन्छ है। प्रेजेन्ट गर्न रेडी हुँदै गर्नुहोस् त। ठिक छ? ओके ल आङवाङ सर।
हजुर हजुर।
ओके ल प्रेजेन्ट गर्नुहोस् त।
स्याउ मा चाइ नार।
ओके, माओको प्रोनाउन्सिएसन अझ क्लियर भएन।
स्याउ मा चाइ नार। मा
मा होइन नि त, म आ ओ माओ आ
माओ सरी सरी सरी।
बिरालो पनि छ माओ।
स्याउ माओ चाइ नार। माओ नार।
हेर्नुहोस्।
स्याउ माओ माओ चाइ नार।
यो नि नार हो र टोन हेर्नुहोस् त माथिको चाहिँ स्याउ माओ चाइ नार, नार फलिङ एन्ड राइजिङ टोन।
अँ,
तलको एन्सरमा चाहिँ के छ त?
नार।
स्याउ माओ चाइ नार।
स्याउ माओ चाइ नार।
对。
स्याउ स्याउ कौ चाइ नार।
哪儿？
नार। अनि स्याउ कौ चाइ इची ए के हो यो म्याम?
对，椅子。
इची छिमाओ के हो? सिङ स्यामेन स्यामेन तल छ भन्नु खोजेको नि त।
下面。对。तल छ भन्न खोज्छ।
स्यामेन।
हो, ल माथिदेखि ट्रान्सलेट गर्दै आउनुहोस् त कन्भर्सेसन ए।
अँ कमर्सियलमा सानो बिरालो कता छ?
अनि बीले के भन्छ?
चाइ चाइ माओ स्याउ माओ ना चाइ ना सानो बिरालो
स्याउमा।
होइन स्याउ अनि स्याउ माओ चाहिँ नार।
होइन होइन होइन, यहाँ हेर्नुहोस् त, स्याउ माओ चाइ नार, नार फलिङ टोन कता होइन कि पछाडि फुल स्टप भएको छ।
अब यो सानो बिरालो कता?
नार भनेको त्यहाँ, त्यहाँ कहाँ छ त? हजुरले देखाउँदै हुनुहुन्छ सानो बिरालो त्यहाँ छ भनेर कसैलाई
स्याउ कौ चाहिँ नार, सानो डग कुकुर कता छ होइन?
है।
अनि स्याउ कौ चाहिँ इची स्यामेन, सानो कुकुर चाहिँ यता तल छ।
对，कहाँ त के को तल?
ए स्यामे ची इची, इची भनेको चाहिँ बेन्च मुनि।
बेन्चलाई चाहिँ चोच भन्छ फेरि। हिच्छु भनेको चाहिँ कुर्सी मुनि, यसरी चेयर मुनि है।
ए चोची मुनि
ओके, 你们跟我读，read after me.
मिल्यो कि मिल्यो कि
ठिक छ, read after me. ठिक छ, ट्रान्सलेसन पनि गरिराख्नु भएको छ है, इम्प्रुभ भइरहेछ। ओके, 你们跟我读，小猫在哪儿？
स्याउ माओ हो।
在哪儿？हजुर कतिजना हुनुहुन्छ मेरो क्लासमा?
मैले भन्नु
कोही पनि बोल्नुहुन्न त। हजुर
माइक
एक दुई तिन चार पाँच छजना।
सबैजना भिडियो अन गरेर, तिनजना चारजना हुनुहुन्छ है। सबैजना भिडियो अन गर्नुहोस् त, भिडियो अन गरेर पढ्नुहोस् त। 打开你们的视频， Please open, turn on your video. Okay, ल रिपिट गर्दै पनि जानुहोस्। आङमाङ सर, सुमन्त सर, सुदीप सर, सबैजना भिडियो अन गर्ने है। अबदेखि भोलिदेखि चाहिँ कम्पलसरी, भोलि त फ्राइडे भयो है, भोलि पनि हामी क्लास गरौँ है। ठिक छ, हजुरको केही छ नमिल्ने?
भोलि ग्याप गर्नु म्याम, भोलि छुट्टी चाहिन्छ।
मिल्छ मिल्छ।
ग्याप गर्ने भन्नुहुन्छ। सुदीप सर हजुरको के छ?
त्यो वर्कबुकहरू पनि
बहुमतको कदर गरौँ है।
जे गर्दा नि हुन्छ म्याम।
ओहो, न्युट्रल बस्न मिलेन।
लागि मिल्छ, मेरो लागि मिल्छ।
ओके, आङमाङ सर गर्ने भन्नुहुन्छ, रमणक सर भोलि ग्याप गर्ने भन्नुभएको छ। अब उहाँहरूलाई सपोर्ट गर्ने दुईजना सुमन्त सर, सुदीप सर, निमन स्व निमन觉得怎么样？
क्लास गर्दा पनि हुन्छ म्याम।
क्लास गर्दा हुन्छ। ओहो, सुमन्त सर
हजुरलाई टाइम मिल्छ भने।
हुन्छ,
5-7 दिन छुट्टी गर्दा नि हुन्छ हजुरको।
छुट्टी गर्दा पनि हुन्छ।
5-7 दिन गर्दा पनि हुन्छ।
ल ठिक छ, अब एकचोटि सोच्नु होला सबैजना। म हजुरहरूलाई आज इन्फर्मेसन त्यहाँ ग्रुपमा छोडिदिइराख्छु छु भोलि क्लास गर्ने है, किनकि मेरो यस्तो छ क्या, अलि पछि टाइम चाहिँ ब्रेक हुनेवाला छ, त्यही भएको भएर चाहिँ भोलि पनि क्लास गरौँ कि भन्ने सोचेको
ओके हुन्छ म्याम, गर्दा हुन्छ त्यसो भए त।
है। जुलाई 10 पछि चाहिँ सायद अर्को टिचरले लिइदिनुहुन्छ कि, नत्र भए त्यति दिनसम्म चाहिँ मैले लिन्छु क्लास चाहिँ। अनि त्यसपछि मेरो 1 विक अब हप्ता 10 दिन चाहिँ ब्रेक हुनेवाला छ, त्यही भएको भएर मैले इन्फर्म गर्न खोजेँ है हजुरहरूलाई। ओके, यही मसँगै रिपिट गरिराख्नुहोस् त। माथि किन मैले रिपिट गर्नुहोस् भन्यो भने माथि कन्भर्सेसन एमा नार थर्ड टोन छ भने कन्भर्सेसन बीमा नार फलिङ टोन छ। यो चाहिँ धेरै झुक्किने कुरा है। जस्तै हामीले केही सामान कहाँ छ, अरू चाइनिजसँग कुरा गर्दा तिम्रो साथी कहाँ छ भनेर नार भन्न खोज्दाखेरि नार भइदिन्छ, नार भन्न खोज्दा नार भइदिन्छ है। है, यो मिस्टेक भइरहेको हुन्छ हजुरहरूको मात्र होइन, जो कोहीको पनि। यो
अघि मेरो मिस्टेक भएको जस्तो भयो क्या हो, हुन्छ क्या हो?
हजुरको मिस्टेक, हजुरले नार थर्ड टोन चाहिँ क्लियरली प्रनाउन्स अलिकति भइरहेको थिएन, नार त ठिकै थियो है। ओके, 你们跟我读，小猫在哪儿？
小猫在哪儿？
ओके, कता छ?
小猫在那儿。
小猫在那儿？
स्याउमाई त्यहाँ छ।
小猫在那儿。
小猫在那儿？
स्याउमाई is there.
小狗在哪儿？
小狗在
小狗在哪儿？
小狗在哪儿？
小狗在
स्याउ
小狗在哪儿？
哪
सुमन्त सर हजुरले भन्नुहोस् त कन्भर्सेसन बी। 小狗在椅子下面。
साको
小狗在椅子前面。
对，小狗在椅子下面。
小狗在椅子下面。
在
面。
椅子
Okay, अब यहाँनिर चाहिँ के छ भन्दा हजुरहरूले अलिकति बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले यसरी कुनै पनि प्लेस तल माथि हुन्छ नि गर्दाखेरि स्ट्रक्चर के हुन्छ, सब्जेक्ट एउटा हुन्छ, त्यसपछि चाइ लाग्छ, सब्जेक्ट प्लस चाइ प्लस अब के राख्ने त प्लेस राख्ने, याद गर्नुहोस् है प्लेस। अब डाइरेक्सन राख्ने हो भने चाहिँ यसको पछाडि सबभन्दा लास्टमा अब्जेक्ट पार्टमा चाहिँ के आउँछ त डाइरेक्सन आउँछ। फर इक्जाम्पल सब्जेक्ट के राखेछ, स्याओ स्याओ कौ भनेको सब्जेक्ट, अब चाइ प्लस प्लेस आयो, स्याओ कौ के राख्ने चाइ। अब चेयर भनेको पनि एउटा प्लेस हो नि, ठाउँ हो नि होइन, चाइ हिज। अनि डाइरेक्सन चाहिँ के छ त तल माथि दायाँ बायाँ भन्ने चाहिँ जहिले पनि के गर्ने अन्तिममा फुल स्टपसँगै राख्ने स्यामियान। यो स्ट्रक्चर एकदम इम्पोर्टेन्ट छ, हजुरहरूले नोट डाउन गर्नु होला है, किनकि पछि पछि पनि डाइरेक्सनको यो स्याउ कौ कुकुरको केसमा मात्र होइन कि हामीले कुनै पनि प्लेसमा जानु पर्यो। जस्तै अब भाटभटेनी चाइनार कहाँ छ थाहा छैन, अब त्यो तल माथि दायाँ बायाँ भन्ने कुराहरू पनि म यहाँनिर लेखिदिन्छु, जस्तै न्यू वर्ड्समा एड गर्नु।
भाटभटेनी स्यामे यो
स्यामे यो तल छ यो स्यामे अलिकति ग्रामर स्ट्रक्चर मिलेन। अब यहाँ हेर्नुहोस् है, नम्बर 1 स्यामियान।
ग्रामर पनि फेल भएको, चाइनिज पनि फेल होला जस्तो छ।
स्यामियान भनेको र स्या भनेको चाहिँ के हो त तल भन्ने मिनिङ लाग्छ, अन्डर बिलो है स्यामियान। यसको अपोजिट भनेको चाहिँ साङमियान, साङमियान है, साङरन होइन साङमियान माथि। अरू सर्ट फर्ममा भन्ने भए साङ पनि भन्छ। यो भनेको चाहिँ के भयो त अबोभ, अप भन्ने मिनिङ लाग्छ है। हामीले डाइरेक्सन एउटा मात्र दिएको छ, स्यामियान साङमियान थपेँ मैले। अर्को छ लेफ्ट भन्नलाई चाहिँ ZUO左面अरू左边，左边边भनेको साइडै भन्न खोजेको, सर्ट फर्ममा भन्ने भए左，左भनेको लेफ्ट साइड। अर्को छ राइट साइड भन्नलाई YOU右边，右边 or short फर्ममा YOU右, this is right side, right side. जहिले पनि लेफ्ट राइट हैन, above below in front. Okay, in फ्रन्टको कुरा पनि लेख्थेँ, हजुरलाई इजी हुन सक्छ। इन फ्रन्ट नम्बर 5 अगाडि भन्नलाई छ्यान मियान अरू सर्ट फर्ममा छ्यान भनेको चाहिँ यो के भयो इन फ्रन्ट। नम्बर 6 हौ मियान, हौ पनि फलिङ, मियान पनि फलिङ। हौ मियान भनेको ब्याक साइड, सर्ट फर्ममा हौ मात्र पनि भन्छ। This is back side, back. ठिक छ, निमन तोङलमा। जस्तै मेरो बुक चाहिँ डेस्कमाथि छ, बुक डेस्कमाथि छ भन्नु पर्यो, कसरी भन्नुहुन्छ त हजुरहरूले? बुक डेस्कमाथि छ, मैले स्ट्रक्चर फेरि लेख्दैछु।
我看汽车上面。
ओके, के भन्नु पर्यो? सब्जेक्ट के भयो? मेरो बुक, बुक भन्ने सब्जेक्ट भयो। जस्ट SHU सु भनेको बुक, चाइ प्लस प्लेस चाहियो, चाइ नै राखिन्छ। अब प्लेस भनेको चाहिँ डेस्क भन्यो नि हामीले, किताब डेस्कमाथि छ। डेस्क भन्नलाई चाइनिजमा चोच, कतिको याद छ है हजुरहरूलाई? चोच भनेको डेस्कलाई भनेको थियो, च्याप्टर 1 मा पढेको थियो न्यू वर्ड्समा। चोच, अब माथि भन्ने चाहिँ बल्ल पछाडि राख्ने, के त? चोच साङ, सु चाइ चोच साङ। ए स्ट्रक्चर यहाँ हेर्नुहोस् न, सेन्टेन्स हेर्दै जाउँ। त्यसपछि गएर निमन the शौची चाइ नार, Where is your phone?
ट्रान्सलेसन, 你们的手机在哪儿？你们的手机在哪儿？ Okay, हजुरहरूको फोन कहाँ छ त? एन्सर दिनुहोस् त यो स्ट्रक्चर याद गरेर।
我手机在 चाहिँ पनि लाग्छ होइन?
चाहिँ लाग्छ है। अब सब्जेक्टमा मेरो फोन भयो। 我手机在
桌子上
Pen.
Okay, desk माथि भन्नु पर्यो भने 桌子 अनि माथि 上 बुकको जस्तै 我手机在桌子上。
上
ठिक छ? 我手机在桌子上。你们都的手机在桌子上吗？सबैजनाको फोन के डेस्क माथि नै छ?
有。
हो। सुदीप सर, 你的手机在哪儿？Where is your phone?
有
我手机在桌子上。
我手机在有包，我包。
在我包ब्यागभित्र छ भन्नु पर्यो भने 在के भन्ने?
哦
पाउ ली भन्ने।
ए
पाउ भनेको ब्यागलाई भन्छ, ली भनेको इनसाइड। माथिपट्टि थप्नुहोस् नम्बर 7 इनसाइड I okay ली एलआई ली मियन, ली मियन भनेको अर एलआई ली मात्र भनेको नि इनसाइड भन्ने मिनिङ लाग्छ। यो चाहिँ के भयो त? इनसाइड भित्र भन्नलाई पाउ, पाउ भनेको ब्याग। पाउ ली। 你们的钱在哪儿？Okay, where is your money? हजुर, पैसा कहाँ छ?
钱在
我在钱
里。
钱在
钱里。
钱在
के त?
衣服衣服कपडा के अरे प्यान्टलाई के भन्छ म्याम?
ली 裤子裤子pocket भन्नुलाई याउली भन्छ।
पकेटलाई पोची पोची।
याउ भनेको पकेटलाई भन्छ।
我钱有
अरू याउ भन्नु
我钱在有有里。
口袋। ओके, याउ नभन्नुहोस्, खौताई युज गर्नु है त। खौताई, खौताई, खौताई भनेको pocket.
口袋
ली भनेको इनसाइड हो म्याम?
हजुर, इनसाइडलाई भन्छ। अब खौताई is a place मान्ने अनि पछाडि के गर्ने? ली। छ्यान चाइ खौताई ली। के भन्ने? छ्यान चाइ
口袋里。
对，口袋里。ठिक छ, नि们懂了吗？बुझिराख्नु भएको छ?
懂了。
懂了。
一点一点懂了。
一点点懂了是吧？
यो च्याप्टर इजी रहेछ।
可以 的。इजी नै छ है। अलिकति हामीले याद गर्नुपर्ने भनेकै के छ भन्दाखेरि, खोइ कहाँ गयो?
च्याप्टर 8 गाह्रो थियो।
च्याप्टर 8 यो हामीलाई डाइरेक्सनको कुरा त अलिकति थाहा हुनुपर्छ। स्यामियान अन्डर, साङमियान, साङ भनेको जहिले पनि याद गर्नुहोस्, हामीले साङ भन्ने बित्तिकै माथि आउँछ है। मियान लागोस् नलागोस् केही कुरामा साङ आएको छ भने त्यो माथि, स्या आएको छ भने त्यसले तल नै भन्न खोजेको। चो लेफ्ट, यो भनेको राइट। अब लेफ्ट र राइटको क्यारेक्टर हेरेर मात्र थाहा हुन्छ है लेफ्ट भनेको र राइट भनेको। अदरवाइज साङ र स्याको क्यारेक्टर एभ्री टाइम यही नै हुन्छ, फिनिन पनि यही नै हुन्छ। यसको मिनिङ अप अनि डाउन, ठिक छ। ल टेक्स्ट 2 पनि हेरौँ। टेक्स्ट 2 अब हाम्रो रौनक सरलाई अलिक इजी लागेको छ, उहाँले नै ट्रान्सलेट गरिदिनुहुन्छ। यो च्याप्टर रमाइलो छ, गाह्रो छैन। टेक्स्ट 2 चाहिँ एट the railway station भनेको छ। रेलवे स्टेसनको ट्रान्सलेसन चाहिँ मैले हजुरलाई यहाँ तलपट्टि राइट साइडको तल रेड पेनले लेख्दैछु है। यसमा चाहिँ छ चान मात्र लेखेको छ, त्यसैले चाइ छ चान। छ चान भनेको एज अ होल भेहिकलहरूको स्टेसनलाई भन्छ, भेहिकलहरूको स्टेसनलाई छ चान। अब यसमा रेलवे स्टेसन पनि पर्छ, ट्याक्सी स्ट्यान्ड पनि पर्छ, बस स्ट्यान्ड पनि पर्छ है, छ चान। अब यहाँ अलिकति हजुरहरूले ध्यान दिनुपर्ने चाहिँ के छ, रेलवे स्टेसन भनिकन चाहिँ यहाँनिर चाहिँ रेलवेकै स्टेसन भनेर क्यारेक्टर लेखेको छैन, माथिकै छ चान लेखेको छ। अब छुट्टै रेलवे स्टेसन भन्नलाई चाहिँ HUO 火车，火车भनेको ट्रेनलाई भन्छ, रेललाई भन्छ भने स्टेसनलाई चान भन्छ।火车站। यो चाहिँ के भित्र पर्यो? छ चानभित्र। जुनै पनि भेहिकलको स्टेसनलाई छ चान भन्छ र यहाँ बुकमा लेखेको पनि के छ त? छ चान नै छ, छ चान। त्यसपछि न्यु वर्ड्स हेरौँ त। नम्बर 8मा छ ZAI चाइ। यो जहिले पनि प्लेसको अगाडि लाग्ने भइहाल्यो, प्रिपोजिसन। नम्बर 9 नार। नारको स्ट्रक्चर मैले हजुरलाई यहाँ तल लेखिदिइहालेँ है त। हामीले जहिले पनि नार लेख्ने हो भने चाहिँ के गर्छौँ त? स्ट्रक्चर कसै केही कहाँ छ भनेर सोध्नु पर्यो भने सब्जेक्ट प्लस चाइ नार। अरू नाली पनि युज हुन्छ है। नाली भन्नु र नार भन्नु सेम हो ए।
सजिलो चाहिँ म्याम, सजिलो चाहिँ नाली।
नाली भन्न सजिलो।
निचै नाली।
नि छु नाली, नि छु नार।
हामीलाई नि हामीलाई।
यसमा चाहिँ सब्जेक्ट के त? Where is dot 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 भनेर सोधेको। नार अर नाली भनेको चाइनिजमा वेयर है। जस्तै फर इक्जाम्पल मेरो फोन कहाँ छ भन्नु पर्यो, where is my phone.
हो स्याउची नाली।
चाइ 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 चाहिँ कहाँ गयो त? चाइ नार न।
हो हो在小鸡哪里？
我在手机哪里不是啊？
मिलेन।
我手机 subject मेरो फोन भयो के भयो त?
ए 我手机在哪里？
对，在什么哪儿而在哪里？है यस
वो त सौची हुँदैन।
我的手机राख्दा पनि हुन्छ, त्यो धेरै फरक छैन। 我的手机，我手机在哪里？
我的手机在哪里？我
ओके, अब कहाँ छ? डेस्कमाथि छ भन्ने कि अरू सोफामाथि छ भन्नु ल। मेरो फोन सोफामाथि छ। सोफा भन्न चाइनिजमा साफा भन्छ।
साफा।我手机上，我手机
एन्सर चाइ।
上沙发。
साफा पछाडि राख्ने होइन, साफालाई अगाडि राख्ने र डाइरेक्सन चाहिँ जहिले पछाडि।
मिल्यो।
我手机在沙发上。沙发上。
ए हो手机沙发上。
我手机在沙发上。上。हजुरहरूले फेरि स्ट्रक्चर बिर्सिनु भयो। सब्जेक्ट प्लस चाइ प्लस प्लेस अनि मात्र डाइरेक्सन के। साफा भनेको प्लेस भयो, अब यसको पछाडि मात्र डाइरेक्सन राख्नु। साङ भनेको माथि भन्ने डाइरेक्सन भयो नि त, ठिक छ। 我手机在沙发上。小猫在沙发上。सानो बिरालो सोफामाथि छ। यसरी चाहिँ हामीले भन्न सक्छौँ है त। ओहो कहाँ गयो त यो भर्खरको? ओ सबै उड्यो क्या हो, लेख्दै थिएँ त्यो सबै गयो। ए यहाँ आयो ल। 我手机在沙发上है।哪儿भनेको कहाँ, स्ट्रक्चर के हुँदो रहेछ जहिले पनि के कहाँ छ भन्ने त। 老师在哪儿？爸爸在哪儿？老板在哪儿？你的商店在哪儿？ Where is your store? 你的商店在哪儿？
你的家在哪？
你的家在哪儿？
तपाईँको घर कता हो?
不好意思，你的家在哪儿？对，यसरी भन्ने। अब我的家在काभ्रेपलाञ्चोक,我的家在बनेपा,我的家在加德满都，我家在हेटौँडा, यसरी भन्ने।
अँ,
在प्लस प्लेस राख्ने है त। नम्बर 11 儿子，儿子भनेको छोरा। नम्बर 12 医院भनेको हस्पिटल। नम्बर 13 医生 doctor. Okay ल रौनक सर नि开始吧, start गर्नुहोस् ल ट्रान्सलेसन गर्न पढ्न।
你在哪儿工作？
左भयो, चो फलिङ टोन छोडिदिइहाल्ने। 你在哪儿工作？
你在哪儿工作？
भनेको你भनेको तिमी,在哪儿भनेको कहाँ, 工作भनेको काम गर्छौ।对，एन्सर
तिमी कता काम गर्छौ? 我在学校工作。
यो कोङचोमा क्वेसन मार्क छ, हटाउनु होला है, यो फुल stop हो।
म ए 工作。
我在
我在学校工作。म स्कुलमा काम गर्छु।
什么？对，very good。下一个。
你儿子在哪儿工作？तिम्रो छोरा कता काम गर्छ? 我儿子在医院工作。他是医生。मेरो छोरा हस्पिटलमा काम गर्छ। He is a doctor.
对，真棒，He is a doctor. Very good. ठिक छ, गाह्रो छ यो?
छैन, यो सजिलो छ।
没有没有。
सजिलो छ।没有。OK，我们看一下课文三 text 3 झन् इजी छ। न्यु वर्षमा एउटा छ, त्यही पनि के वाला त? पापा। यो हाम्रो लागि न्यू हो त? होइन। पापा भनेको फादर, अन the phone भनेको छ चाइनिजमा। अन the phone भन्नलाई चाहिँ चाइ ता त्याँ ह्वा। यो चाहिँ मैले राइट साइडमा लेखेँ, यतापट्टि ग्रिन पेनले लेख्दैछु है त। तलपट्टि अन the phone भन्नलाई चाइनिजमा चाइ ता电话。我爸爸在打电话。मेरो फादर फोन गर्दै हुनुहुन्छ। रौनक先生在打电话。रौनक सर फोन गर्दै हुनुहुन्छ।在打电话है।打भनेको टु मेक,电话भनेको a phone call, to make a phone call है। ओके, यो ट्रान्सलेसन सुदीप सर हजुर गर्नुहुन्छ? हजुरले गर्नुहोस् त। अब फोनमा चाहिँ के कुरा भएछ त? जस्तै पिक्चरमा त一个医生，这个图片有一个医生，一个病人，一个护士，एकजना नर्स, एकजना डाक्टर र एकजना पेसेन्ट छ है। ओके, नै开始。
你爸爸在
在
在吗？
在家吗？
在家吗？
对，OK，你爸爸 your father 在家 at home 吗？आएर क्वेसन फर्ममा is your father at home हैन?
Question.
ओके, अब हजुरले कसैलाई सोध्नु पर्यो नि, is your mother at home हैन?
हजुर।
Is teacher at office? 老师在办公室吗？Are you online हैन? Are you there भन्छ नि, अनलाइन हुनुहुन्छ भन्नलाई चाइनिजमा नि चाइ मा भन्छ। नि भनेको तिमी, चाइसँग यसरी मा आयो भने के तिमी छौ हैन?
你在
Are you online? Are you there? नि चाइमा। हाम्रो जस्तै विच्याटमा चाहिँ के छ, वेसिनमा चाहिँ अनलाइन बसेको नबसेको देखिँदैन क्या। जस्तै हाम्रो फेसबुकमा चाहिँ एक्टिभ स्ट्याटस ग्रिनवाला अन अफ गर्न मिल्छ नि, वेसिनमा चाहिँ मिल्दैन। अब अनलाइन भएको नभएको थाहा हुँदैन, त्यही भएर एभ्री टाइम चाइनिजहरूले मेसेज गर्दाखेरि चाहिँ नि चाइमा गर्छ। Are you there? नि चाइमा है, नि चाइमा।
吗？
कसैलाई हजुरले देख्नु भएन, छ छैन भन्ने कन्फर्म छैन भने चाइमा यसरी एड गर्ने, ठिक छ? कन्भर्सेसन बी,
不在在
不在家。
家家。
对，不在家，不在भनेको छैन,家कहाँ त घरमा हुनुहुन्न, not at home भनिरहेछ। त्यसपछि कन्भर्सेसन ए,
他在哪里？
नार, एनई भनेको चाहिँ के भयो त?
न न न
ई भनेको अ,对，他在哪儿呢
न 他在哪儿呢？
भनेको के होला त?
ऊ कहाँ छ?
उहाँ कहाँ हुनुहुन्छ त? फादर उसो भए कहाँ हुनुहुन्छ भन्दाखेरि
उहाँ कहाँ? 他在医院。
对，他在医院。उहाँ कहाँ हुनुहुँदो रहेछ त?医院，हस्पिटलमा।对，हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा हुनुहुन्छ।
你们明白了吗？懂了吗？
बङ्गला।
好，ओके, यो त्यति गाह्रो छैन, हजुरहरूले एकचोटि फेरि आफू हेर्नुहोस्।
बङ्गला।
आजको असाइनमेन्ट भनेको चाहिँ टाइप, यो च्याप्टरमा टाइप गर्न चाहिँ फेरि अलिकति कन्फ्युजन छ नि है। टाइप गर्न जस्तै नार भन्नु र नार, नार टाइप गर्न के गर्ने त? आर आएको छ, हेर्नुहोस् है, एनए। अब रेट्रोफ्लेक्स फाइनल आएपछि इआर टाइप गर्छौँ, NAER नार। अब थर्ड टोन राखेको छु होइन, अहिलेलाई बुझ्नको लागि टाइप गर्न चाहिँ NAER गर्यो भने दुईवटा क्यारेक्टर आउँछ। एउटा भनेको खौ बक्स भएको टाइपको बक्स रेडिकल वाला आउँछ, अनि अर्को पनि क्यारेक्टर आउँछ, यस्तो दुईटा क्यारेक्टर आउँछ। यो माथिको क्यारेक्टर भनेको वेयर हो, हजुरहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ है। वेयर भनेको चाहिँ अगाडि बट्टा भएको, बट्टा हट्यो भने चाहिँ दियर नार फलिङ टोन हुन्छ, नार। ठिक छ। हजुरहरूले के गर्ने त आज ताचे हिस्या टाइप गर्ने टेक्स्ट 1, टेक्स्ट 2 एन्ड टेक्स्ट 3 है। एउटा असाइनमेन्ट के भयो, टाइप गर्ने। अनि अर्को असाइनमेन्ट हजुरहरूले पेज नम्बर 67 को एक्सर्साइज नम्बर 2 एन्ड 3 छ नि, पेज नम्बर 67 एक्सर्साइज 2 एन्ड 3 यो गर्ने है त। आङवाङ सर।
हजुर म्याम।
हजुर एकदम रमाइलो पाराको हुनुहुन्छ, हजुरको भोइस रेकर्ड सुनिराख्न मन लाग्यो। एकचोटि के गर्नुहोस्, हजुरलाई काम दिएँ, ग्रुपमा जाने है, हाम्रो वाट्सएप ग्रुपमा जानुहोस् अनि के गर्ने त साथीहरूलाई सबै असाइनमेन्टको बारेमा भनिदिनुहोस् है त। पेज नम्बर 67 को नम्बर 2 एन्ड नम्बर 3 गर्ने, अनि आज पढेको च्याप्टर 9 को चाहिँ टेक्स्ट 1 2 3 को टाइप गर्ने है त। साथीहरूलाई भन्नुहोस् है।
Okay okay.
हजुरले फेरि भन्नु भएन, साथीहरूले होमवर्क गर्नु भएन भने चाहिँ हजुरलाई पनिसमेन्ट हुन्छ।
मलाई भन्दा पनि अरूलाई लगाउँदा ठिक होला कि म्याम?
हजुर हजुर,
भन्दा पनि अरूलाई भन्न लाउँदा ठिक होला कि?
होइन होइन, आज हजुरले नै गर्नुहोस्, उहाँहरूको पनि काम आउँछ, टर्न आउँछ। आजको असाइनमेन्ट चाहिँ हजुरले नै पास गर्नुहोस्।
म आफै कन्फ्युज छु, त्यही भएर।
हजुर आफै कन्फ्युज हुनुहुन्छ? ल उहाँलाई क्लियर सुदीप सरले गर्नुहुन्छ। असाइनमेन्ट भनिदिनुहोस् त सुदीप सर, उहाँको लागि, सबैको लागि। सुदीप सर पनि क्लियर हुनुहुन्न I think. Raunak sir?
हजुर।
ल हजुर क्लियर हुनुहुन्छ असाइनमेन्ट?
हजुर क्लियर छ।
क्लियर छ, ल भनिदिनुहोस् त।
त्यही टाइप गर्ने।
च्याप्टर 9 को टेक्स्ट 1 2 एन्ड 3 के गर्ने त टाइप गर्ने। अर्को भनेको के गर्ने, यो नम्बर 2 एन्ड नम्बर 3 मैले होमवर्क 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 राखेको छ नि, यो गर्ने है त। ओके। आङवाङ सर हजुरको काम है, साथीहरूलाई चाहिँ के गर्ने इन्फर्म गरिदिने। Okay, this much for today. ए भोलिको क्लासको लागि के गर्ने त?
हुन्छ म्याम, गर्दा हुन्छ, म अलिकति छिट्टै निस्किन्छु।
ए ओके,好，谢谢你们。
谢谢老师。